नमस्कार, यो आकाशवाणी हो। समाचार सारण मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज उत्तर प्रदेशको वाराणसीमा 72औं राष्ट्रिय भलिबल प्रतियोगिताको भर्चुअल माध्यमबाट शुभारम्भ गर्नुहुँदै भलिबल र भारतको विकास गाथाको बीच समानताहरू बताउनुहुँदै टीमवर्क, सन्तुलन र दृढ संकल्पलाई साझा सूत्र बताउनु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले राज्य प्रशासनलाई गान्धीनगरमा टाइफाइडको सामना गर्न युद्धस्तरमा कार्य गर्न आग्रह गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंह आज गोवामा प्रदूषण नियन्त्रण पोत समुद्र प्रतापको लोकार्पण गर्नुहुनेछ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले हिजो नयाँ दिल्लीमा भारत चीनलाई उछिन्दै विश्वको सबैभन्दा ठूलो धान उत्पादक देश बनेको घोषणा गर्नुभएको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर हिजो राति फ्रान्स र लक्जमबर्गको औपचारिक भ्रमणमा प्रस्थान गर्नुभएको छ। अनि अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले भेनेजुएलाको सरकारमा अमेरिकाले दैनिक भूमिका नखेल्ने बताउनु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो उत्तर प्रदेशको वाराणसीमा 72औं राष्ट्रिय भलिबल प्रतियोगिताको भर्चुअल माध्यमबाट शुभारम्भ गर्नुहुँदै भलिबल र भारतको विकास गाथाको बीच कैयौं समानताहरू रहेको बताउनुहुँदै टीमवर्क, सन्तुलन र दृढ संकल्पलाई साझा सूत्र बताउनु भएको छ।
वॉलीबॉल हमें टीम स्पिरिट से जोड़ती है। वॉलीबॉल के हर खिलाड़ी का मंत्र होता है टीम फर्स्ट। हर कोई भले ही अलग अलग स्किल्स का हो, लेकिन सभी प्लेयर्स अपनी टीम की जीत के लिए खेलते हैं। और मैं तो भारत की डेवलपमेंट स्टोरी और वॉलीबॉल में भी बहुत सी बातें कॉमन देखता हूं। वॉलीबॉल हमें सिखाती है कि कोई भी जीत अकेले नहीं होती। हमारी जीत हमारे कोऑर्डिनेशन, हमारे विश्वास और हमारी टीम की तत्परता पर निर्भर होती है।
प्रधानमन्त्री श्री नरेन्द्र मोदीले सन् 2014 देखि खेलकुदमा भारतको प्रदर्शनमा निरन्तर सुधार भइरहेको बताउनु भएको छ। श्री मोदीले भन्नुभयो, सरकारले खेलकुदको क्षेत्रमा धेरै सुधारहरू ल्याएको छ।
साल 2014 के बाद से अलग अलग खेलों में भारत का प्रदर्शन लगातार बेहतर हुआ है। हमें बहुत गर्व होता है जब जैन जी को खेल के मैदान पर तिरंगा फहराते देखते हैं। बीते दशक में स्पोर्ट्स को लेकर सरकार और समाज दोनों की ही सोच में बदलाव दिख रहा है। सरकार ने स्पोर्ट्स का बजट काफी ज्यादा बढ़ा दिया है। आज भारत का खेल मॉडल एथलीट सेंट्रिक हो गया है। 2030 के कॉमनवेल्थ गेम्स भी भारत में ही होने जा रहे हैं। भारत पूरी मजबूती से 2036 ओलंपिक की मेजबानी के लिए भी तैयारी कर रहा है।
केन्द्रीय गृहमन्त्री अमित शाहले राज्य प्रशासनलाई गान्धीनगरमा टाइफाइडको सामना गर्न युद्धस्तरमा काम गर्न आग्रह गर्नुभएको छ। राज्यका उपमुख्यमन्त्री हर्ष सांघवी र वरिष्ठ अधिकारीहरूसँग भर्चुअल माध्यमबाट विस्तृत समीक्षा बैठकपछि श्री शाहले टाइफाइडको लक्षण देखिएका 113 बिरामीहरूलाई विशेषज्ञ डाक्टरहरूबाट तुरन्त उपचार गर्न निर्देशन दिनुभएको छ। गान्धीनगरको सेक्टर 24, 28 र आदिवारा क्षेत्रमा टाइफाइड फैलिएको छ र यो पाइपलाइनमा चुहावटका कारण दूषित पानीको आपूर्तिसँग जोडिएको छ। श्री शाहले पानीको पाइप तत्काल मर्मत गर्न निर्देशन दिनुभयो र निजामती अस्पतालमा सबै बिरामी र उनीहरूका आफन्तहरूलाई भोजन र अन्य सुविधा उपलब्ध गराउन निर्देशन दिनुभयो। स्वास्थ्य अधिकारीहरूका अनुसार टाइफाइडका 113 बिरामी मध्ये 19 जना डिस्चार्ज भएका छन् भने 94 जना सिभिल अस्पताल र शहरी स्वास्थ्य केन्द्रमा उपचार गराइरहेका छन्। गान्धीनगर निगमले 20,800 घरहरूको सर्वेक्षण गर्न र 30,000 क्लोरिन ट्याब्लेट वितरण गर्न 75 स्वास्थ्य टोलीहरू खटाएको छ। टाइफाइड फैलिन नदिन सबै प्रभावित क्षेत्रहरूमा ओपीडी सेवा 24 घण्टा सञ्चालन गरिएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज गोवामा प्रदूषण नियन्त्रण पोत समुद्र प्रतापको लोकार्पण गर्नुहुनेछ। कोस्ट गार्डको यो पहिलो स्वदेशी निर्मित जहाज हो। लगभग 115 मिटर लामो जहाजको 60% भन्दा बढ़ी हिस्सा स्वदेशी उपकरणबाट बनेका छन्। 4200 टन वजनको जहाजको गति 22 समुद्री मिल प्रति घण्टा भन्दा बढ़ी छ र यसले एक पटकमा 600 नटिकल माइलको दूरी पार गर्न सक्छ।
जहाजले समुद्री प्रदूषण नियन्त्रण र खोज र उद्धार कार्यमा सहयोग पुर्याउनेछ र देशको विशेष आर्थिक क्षेत्रको सुरक्षा सुनिश्चित गर्नेछ। यो औपचारिक रूपमा गत वर्ष डिसेम्बरमा कोस्ट गार्डलाई हस्तान्तरण गरिएको थियो। समुद्र प्रतापको समावेशले भारतीय तटरक्षक बलको सञ्चालनगत क्षमता बढ्छ तथा समुद्री सुरक्षा, पर्यावरण संरक्षण र घरेलु रक्षा विनिर्माणलाई पनि बढ़ावा मिल्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारत चीनलाई उछिन्दै विश्वको सबैभन्दा ठूलो धान उत्पादक देश बनेको छ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले हिजो नयाँ दिल्लीमा यो घोषणा गर्नुभयो। देशमा धान उत्पादन 15 करोड़ 1 लाख 80 हजार टन पुगेको छ भने चीनमा 14 करोड़ 52 लाख 80 हजार टन रहेको उहाँले जानकारी दिनुभयो। श्री चौहानले भारतले अहिले विदेशी बजारमा पनि चामल आपूर्ति गरिरहेको बताउनुभयो। कृषि मन्त्रीले हिजो दिल्लीमा भारतीय कृषि अनुसन्धान परिषदद्वारा विकसित 25 बालीहरूका 184 उन्नत प्रजातिहरू प्रदर्शन गर्नुभयो। श्री चौहानले भन्नुभयो, देशले उच्च उत्पादन दिने बालीको विकासमा ठूलो सफलता हासिल गरेको छ। उहाँले यी नयाँ जातहरू जति सक्दो चाँडो किसानसम्म पुगोस् भन्ने सुनिश्चित गर्न अधिकारीहरूलाई निर्देशन दिनुभयो। कृषि मन्त्रीले भन्नुभयो, यसले किसानहरूलाई उच्च उत्पादन र राम्रो गुणस्तरको बाली प्राप्त गर्न मदत गर्नेछ। उहाँले सबै किसानलाई उच्च गुणस्तरको बिउ उपलब्ध गराउनु पर्ने बताउनुभयो। उहाँले कृषि वैज्ञानिकहरूलाई देशलाई आत्मनिर्भर बनाउनका लागि दलहन र तेलहनको उत्पादन बढाउनमा ध्यान केन्द्रित गर्न आग्रह गर्नुभयो। श्री चौहानले उच्च उत्पादन र जलवायु उत्थानशील बिउको सहयोगमा देश कृषि क्रान्तिको युगमा पुगेको बताउनुभयो। भारतीय कृषि अनुसन्धान परिषदको समन्वयित परियोजनाहरू, राज्य र केन्द्रीय कृषि विश्वविद्यालयहरू र निजी बिउ कम्पनीहरूको सामूहिक प्रयासका कारण यो उपलब्धि सम्भव भएको उहाँले बताउनुभयो।
चावल के उत्पादन में भारत ने चीन को
India has overtaken China in rice production and become number one. This year, India produced more than 150 million tons, while China produced 145.28 million tons. This is an extraordinary achievement. By ensuring food security, we have filled our grain reserves. India is no longer a country that asks for food. It is now a country that supplies rice to the world.
हम अब मांगने वाले नहीं, दुनिया को चावल देने वाले देश।
विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर हिजो राति फ्रान्स र लक्जमबर्गको औपचारिक भ्रमणमा प्रस्थान गर्नुभयो। एक सप्ताहको भ्रमण अवधि डाक्टर जयशंकरले पेरिसमा फ्रान्सका विदेश मन्त्री ज्याङ नोएल बारोतसित बातचीत गर्नुहुनेछ। मुख्य रूपले दुई देशहरूको बीच रणनीतिक साझेदारी र वैश्विक मुद्दाहरूमाथि बातचीत हुनेछ। विदेश मन्त्रालयले बताए अनुसार डाक्टर जयशंकरले फ्रान्सका राजदूतहरूको 31औं सम्मेलनलाई पनि सम्बोधन गर्नुहुनेछ। भ्रमणको दोस्रो चरणमा विदेश मन्त्री लक्जमबर्ग जानुहुनेछ। लक्जमबर्गका उप प्रधानमन्त्री र विदेश मन्त्री जेभियर बिटलको साथ उहाँको बातचीत हुने कार्यक्रम रहेको छ। उहाँले लक्जमबर्गमा भारतीय समुदायहरूसित पनि भेटवार्ता गर्नुहुनेछ। अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले भेनेजुएलाको सरकारमा अमेरिकाले दैनिक भूमिका नखेल्ने बताउनु भएको छ। रुबियोले भेनेजुएलामा लगाएको तेल नाकाबन्दीलाई अमेरिकाले कड़ाईका साथ कार्यान्वयन गर्ने बताउनु भएको छ। यसअघि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले निकोलस मदुरोलाई पदबाट हटाएपछि भेनेजुएलाको प्रशासन अमेरिकाले आफ्नो हातमा लिन सक्ने बताएका थिए। यसैबीच भेनेजुएलाका एक उच्च अधिकारीले राष्ट्रपति निकोलस मदुरोको नेतृत्वमा देशको सरकार एकताबद्ध रहने घोषणा गरेका छन्। संयुक्त राज्य अमेरिकाद्वारा मदुरोको गिरफ्तारीले तेलको धनी दक्षिण अमेरिकी देशको भविष्यलाई लिएर गहिरो अन्यल सृजना गरेको छ। मदुरो न्यूयोर्कको एक हिरासत केन्द्रमा छन्। उनी लागू औषधको आरोपमा भोलि अदालतमा उपस्थित हुनेछन्। उपराष्ट्रपति र तेल मन्त्री डेल्सी रोड्रिगेजले भेनेजुएलाको अन्तरिम नेताको रूपमा पदभार सम्हालेका छन् र मदुरो नै राष्ट्रपति हुन् भनी उहाँले बताउनु भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो उत्तर प्रदेशको वाराणसीमा 72औं राष्ट्रिय भलिबल प्रतियोगिताको भर्चुअल माध्यमबाट शुरूआत गर्नुहुँदै भलिबल र भारतको विकास गाथाको बीच समानताहरू बताउनुहुँदै टिमवर्क, सन्तुलन र दृढ संकल्पलाई साझा सूत्र बताउनु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले राज्य प्रशासनलाई गान्धीनगरमा टाइफोइडको सामना गर्न युद्ध स्तरमा कार्य गर्न आग्रह गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज गोवामा प्रदूषण नियन्त्रण पोत समुद्र प्रतापको लोकार्पण गर्नुहुनेछ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले हिजो नयाँ दिल्लीमा भारत चीनलाई उछिन्दै विश्वको सबैभन्दा ठूलो धान उत्पादक देश बनेको घोषणा गर्नुभएको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर हिजो राति फ्रान्स र लक्जमबर्गको औपचारिक भ्रमणमा प्रस्थान गर्नुभएको छ। अनि अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले भेनेजुएलाको सरकारमा अमेरिकाले दैनिक भूमिका नखेल्ने बताउनु भएको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर 9 बजे उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।